कर्मचारी समायोजन ऐन 2074 को प्रावधान बमोजिम कर्मचारीहरू समायोजनमा जान नचाहने अवस्थामा अथवा कोही कर्मचारीहरू समायोजनको प्रक्रियामा सहभागी हुन नचाहने अवस्थामा उहाँहरूलाई स्वैच्छिक अवकाशको कार्यक्रममा सहभागी हुन सक्ने भनेर समायोजन ऐन 2074 को प्रावधान बमोजिम हामीले 2074 साल पौषको 28 गते नेपाल राजपत्रमा स्वैच्छिक अवकाशको विभिन्न किसिमका मापदण्डहरू, स्वैच्छिक अवकाशमा जान चाहने कर्मचारीहरूको शर्तहरू, त्यसैगरी निवेदनको प्रक्रिया लगायतका सूचनाको ढाँचा समेत तयार गरेर हामीले सार्वजनिक गरिसकेका छौँ। र त्यो सूचना आइसकेपछि अहिले कर्मचारीहरूले स्वैच्छिक अवकाशमा जानको लागि चाहिँ निवेदनहरू पनि कलेक्सन हुन थालेको छ। अब स्वैच्छिक अवकाशमा जाने कर्मचारीहरूको लागि चाहिँ अहिलेको कानुनी प्रावधान बमोजिम दुई तिनवटा मापदण्डहरू उहाँले न्यूनतम मापदण्डहरू चाहिँ दुई तिनवटा मापदण्डहरू चाहिँ तयार गर्नुपर्ने हुन्छ। जस्तै दुई तिनवटा मापदण्डहरू चाहिँ उहाँले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। जस्तै 20 वर्षको सेवा अवधि पुगेको कर्मचारीहरू मात्र स्वैच्छिक अवकाशको कार्यक्रममा सहभागी हुन सक्छन्। त्यसै गरी 50 वर्षको उमेर पुगेको कर्मचारी मात्र स्वैच्छिक अवकाशको कार्यक्रमहरू जान सक्नुहुन्छ। त्यसै गरी सूचना प्रकाशित भएको मितिले अर्थात् पौषको 28 गतेपछि 45 दिनसम्म चाहिँ कर्मचारीहरूले स्वैच्छिक अवकाशको लागि निवेदन दिन सक्नुहुन्छ। र यो कार्यक्रममा जानको लागि खास गरी निजामती सेवा ऐन 2049 बमोजिम रहेका कर्मचारीहरू, त्यसै गरी नेपाल स्वास्थ्य सेवा ऐन 2053 को प्रावधान बमोजिमका कर्मचारीहरू र त्यसै गरी व्यवस्थापिका संसद सचिवालय सम्बन्धी ऐन 2064 बमोजिमका कर्मचारीहरूले यो स्वैच्छिक अवकाशको कार्यक्रममा चाहिँ भाग लिन सक्नुहुन्छ। अब यो न्यूनतम मापदण्ड अनुसारका व्यवस्थामा चाहिँ कर्मचारीहरूले कस्तो कस्तो किसिमको शर्तहरू पालना गर्नुपर्छ अथवा कर्मचारीहरू स्वैच्छिक अवकाश जाने सन्दर्भमा कस्ता कस्ता कर्मचारीहरू स्वैच्छिक अवकाशमा भाग लिन सक्नुहुन्न भन्ने विषयमा पनि हामीले सूचनामा सार्वजनिक गरेका छौँ। र त्यो बमोजिम हेर्दाखेरि चाहिँ कुनै कर्मचारीहरू निलम्बनमा परेको अवस्था रहेछ भनेदेखि त्यस्तो निलम्बनमा परेको कर्मचारीहरूले स्वैच्छिक अवकाश कार्यक्रममा जान सक्नुहुन्न। त्यसै गरी कुनै कर्मचारी अध्ययन विदामा रहनुभएको अवस्था रहेछ भने उहाँहरूको अध्ययन विदा समाप्त नभएसम्म अर्थात् अध्ययन विदामा को अवस्थामा उहाँहरू जान सक्नुहुन्न। त्यसै गरी नेपाल सरकारको मनोनयनबाट अध्ययन, तालिम वा वैदेशिक भ्रमणमा कोही कर्मचारी जानुभएको छ र उहाँहरूले फर्केर आएर कानुन बमोजिम न्यूनतम सेवा अवधि गर्नुपर्ने अवस्था रहेछ भनेदेखि त्यो न्यूनतम सेवा अवधि उहाँहरूको सकिएको छैन भने त्यस्ता कर्मचारीहरू पनि स्वैच्छिक अवकाशमा जान सक्नुहुन्न। यस्ता किसिमका न्यूनतम प्रावधानहरू चाहिँ हामीले अहिले सार्वजनिक रूपमा चाहिँ प्रकाशित गरिसकेका छौँ।
सर, यो छ नि जस्तो यो 50 वर्ष पुगेको र 20 वर्ष सेवा अवधि सकिएको व्यक्तिले चाहिँ स्वैच्छिक अवकाश लिन सक्ने चाहिँ यसको यो नियमावलीको भनौँ अथवा यो कुराको चाहिँ मुख्य कुरा देखिएको छ।
कानुनी प्रावधानहरू
यसरी जाँदा त राज्यलाई 10 वर्षसम्म एउटा कर्मचारीलाई सरकारले बिहोर्नुपर्ने खर्चको भार बढ्ने देखियो नि, हो कि होइन?
अब वास्तवमा कर्मचारीहरू जाँदाखेरि चाहिँ विभिन्न किसिमका सेवा सुविधाहरूको पनि कुरा छ। यहाँले जुन कुरा उठाउनुभयो, स्वैच्छिक अवकाशमा जाँदाखेरि चाहिँ खास गरी कर्मचारीहरू 50 वर्ष पुगिसकेको अवस्था रहेछ र 20 वर्षको सेवा अवधि पुगेको रहेछ भनेदेखि मानौँ उदाहरणको लागि 50 वर्ष वा 51 वर्षको, अहिले उदाहरणको लागि 51 वर्षको कर्मचारी चाहिँ स्वैच्छिक अवकाशमा जान चाह्यो भने उसको चाहिँ लगभग 8 वर्षदेखि 9 वर्षसम्म चाहिँ उसको सेवा अवधिमा चाहिँ थपिने भन्ने चाहिँ हामीले राखेका छौँ। त्यसरी थपिँदाखेरि चाहिँ उहाँहरूले पाउने 9 वर्षको वार्षिक तलब वृद्धि, ग्रेड वृद्धि हुन्छ नि, त्यसमा पनि जोडिएर उहाँहरूको चाहिँ पेन्सनको हिसाब गरेर हामीले पेन्सनको अंश दिने भन्ने प्रावधान राखेका छौँ। अब निश्चित रूपमा यहाँले भने जस्तै एउटा झन्डै 8 वर्ष अथवा 9 वर्षसम्म थपिएर कर्मचारीलाई स्वैच्छिक अवकाशमा पठाउँदाखेरि आर्थिक व्यवहारको हिसाबले चाहिँ व्यवहार पर्ने नै देखिन्छ। तर अब जो कर्मचारी स्वैच्छिक अवकाशमा जान चाहँदैन अथवा मानसिक रूपमा चाहिँ सङ्घीयता प्रणाली अन्तर्गतको मेकानिजममा गएर उहाँहरूले काम गर्नको लागि उहाँहरू उत्प्रेरित हुनुहुन्न भने त्यस्ता कर्मचारीहरूलाई चाहिँ हामीले ससम्मान चाहिँ उहाँहरूलाई चाहिँ अवकाशमा लाने र उहाँहरूले छोडेको ठाउँमा बजारको नयाँ जनशक्ति अथवा मोटिभेसन भएका अथवा स्किल भएका दक्ष जनशक्तिहरूलाई ल्याएर भोलिको सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी गराउने हिसाबले लाने भन्ने पनि एउटा उद्देश्य हो। र साथै कर्मचारीहरू समायोजनमा गइसकेपछि अर्थात् केही कर्मचारी 8-10 हजार कर्मचारीहरू समायोजनमा गइदिनु भयो भने हिजोको दिनमा अनावश्यक रूपमा सिर्जना गरेको दरबन्दीहरू, अनावश्यक रूपमा चाहिँ सिर्जना भएका कार्यालयहरू वा पदहरूलाई खारेज गरेर हामीले छरितो र कम खर्चिलो एवं कामयाबी सङ्गठन संरचना तयार गर्न सक्छौँ भन्ने उद्देश्यले पनि यो चाहिँ भिआर सिस्टम ल्याइएको हो। अब कर्मचारीहरूलाई स्वैच्छिक अवकाशमा लाँदाखेरि निश्चित रूपमा केही आर्थिक व्यवहार त पर्छ, तर यो आर्थिक व्यवहार भनेको चाहिँ सरकारको एकैचोटि एकमुष्ट रकम दिन लागेको हिसाबले मात्र आर्थिक व्यवहार पर्न लागेको हो। तर अब ग्रेजुअली रिटायर भइसकेपछि कर्मचारीले नियमअनुसारको पेन्सन सुविधा पाउँछ नै। खालि अब उसले मासिक रूपमा चाहिँ पेन्सन पाउँथ्यो भने अहिले चाहिँ एकैचोटि 7 वर्षको पेन्सन दिने भन्ने हिसाबले अहिले एकैपटक राज्यलाई व्यवहार मात्र परेको। तर व्यवहार त निश्चित रूपमा राज्यको चाहिँ वर्षैपछि पर्ने व्यवहार एकैपटक पर्न मात्र आएको, तर कानुन बमोजिम पेन्सनमा जाने कर्मचारीले पाउने पेन्सन सुविधा मात्र दिन खोजिएको हो। अब व्यवहारको हिसाबले, स्रोतको व्यवस्थापनको हिसाबले लगभग मलाई लाग्छ 8 देखि 10 हजार कर्मचारीहरू चाहिँ स्वैच्छिक अवकाशमा जानुहुन्छ कि भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। र 8 देखि 10 हजार कर्मचारीहरू चाहिँ स्वैच्छिक अवकाशमा जानुभयो भने त्यसमा चाहिँ आर्थिक व्यवहार चाहिँ अब अहिले तत्काल राज्यको चाहिँ बचतमा अथवा राज्यको सञ्चित कोषहरूमा चाहिँ रकम धेरै नभइसकेको चाहिँ अर्थ मन्त्रालयको भनाइअनुसार तत्काल चाहिँ स्रोतको व्यवस्थापनलाई चाहिँ केही मेहनत गर्नुपर्ने, केही सरसल्लाह गर्नुपर्ने, छलफल गर्नुपर्ने अवस्था छ। तर मलाई लाग्छ कर्मचारी 4-5 हजार मात्र स्वैच्छिक अवकाशमा जानुभयो भनेदेखि अर्थ मन्त्रालयको भनाइअनुसार चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ कि भन्ने पनि छ। तर यस विषयमा चाहिँ हामी अर्थ मन्त्रालयमा नियमित रूपमा छलफलमा छौँ र अर्थ मन्त्रालयसँग चाहिँ हामीले स्रोतको व्यवस्थापनको लागि चाहिँ के उपाय हुनसक्छ, यो लगभग 45 दिनको आवेदन गर्ने समयसम्म चाहिँ हामीले स्रोत व्यवस्थापनको एउटा उपायहरू चाहिँ अवलम्बन गरिसक्छौँ।
सर, जस्तो यो रिप्लेसमेन्टको कुरा पनि हुन सक्थ्यो होला, जस्तो 8 वर्षै सेवा अवधि बाँकी रहँदा उनीहरूलाई त्यो 8 वर्षको सेवा सुविधा प्लस अरू थप चाहिँ अरू कर्मचारीले पाउने सेवामा चाहिँ खासै केही कटौती भएको देखिँदैन। यसको लागि चाहिँ यहाँले भने जस्तो दक्ष जनशक्ति ल्याउन त अति नै आवश्यक छ, किनकि पुरानो जनशक्तिबाट अहिलेको सङ्घीय संरचनामा अब त्यति धेरै प्रभावकारी हुन नसकेको चाहिँ हामीले प्रष्ट देखिन्छ। जुनसुकै सरकारी कार्यालयमा गए पनि कम्प्युटर टेक्नोलोजीदेखि लिएर नयाँ टेक्नोलोजीमा अपग्रेड नभएका कर्मचारीहरू धेरै छन्। त्यो कारणले गर्दा उनीहरूबाट चाहिँ प्रभावकारी काम लिन नसकिएको कुरा चाहिँ यो यथार्थ पनि हो जस्तो पनि देखिएको छ। उनीहरूलाई चाहिँ सम्मानजनक ह्युमिलेसन नहुने गरी रिप्लेसमेन्ट गरेर अथवा 55 वर्ष पुगिसकेका अथवा 3-4 मात्र वर्ष मात्रै सेवा अवधि बाँकी रहेका व्यक्तिहरूलाई, उमेरको हदबन्दी नलागेका व्यक्तिहरूलाई त्यसरी चाहिँ रिटायर हुने अथवा त्यो खालको चाहिँ स्वैच्छिक अवकाश लिने व्यवस्था गरेको भए त राज्यलाई चाहिँ व्यवहार कम हुने देखिन्थ्यो। यो चाहिँ हेर्दाखेरि त निकै कम प्रभावकारी र राज्यको कोषमाथि चाहिँ कुनै कर्मचारीलाई चाहिँ एकदम धेरै लाभांश दिएर अथवा पठाएको जस्तो देखियो नि त।
होइन, अब त्यसमा चाहिँ म त्यति धेरै
किनकि नेपाल चाहिँ विश्वको एउटा गरिब देश पनि हो। आर्थिक हिसाबले हेर्दा नि नेपालको चाहिँ यो प्रति व्यक्ति आयको हिसाबले पनि नेपाल चाहिँ दुई चारवटा देशभन्दा अगाडि छैन होइन। यो हिसाबले हेर्दा त ठुलो व्यवहार पर्ने देखिन्छ। त्यसको लागि अब तपाईँको बजेटमा पनि अहिले झन्डै अहिले 13 खर्बको बजेटलाई अर्थविदहरूले 15देखि 20 खर्ब बराबर अथवा 15देखि 18 खर्बको बनाउनुपर्छ। सङ्घीयता व्यवस्थापनदेखि लिएर भूकम्प पीडितदेखि लिएर तराईमा गएको बाढीको क्षतिपूर्ति समेत लिँदाखेरि अहिलेको 13 खर्बको बजेटलाई चाहिँ 18-20 बनाउनु पर्ने देखिन्छ भनेका छन्। यसरी त आर्थिक पक्षलाई त अब कर्मचारी समायोजन र व्यवस्थापनले पनि झन् ठुलो भार पार्ने देखियो नि। स्वैच्छिक अवकाशलाई चाहिँ बरु यो कार्यक्रमै अलिकति व्यवस्थित गर्नुपर्ने जस्तो देखिन्छ नि हेर्दाखेरि त।
होइन, अब कर्मचारी समायोजन ऐन 2074 को प्रावधानहरू आइसकेपछि अब कर्मचारीहरूलाई 7 वर्षको पेन्सनको सुविधा नदिने वा यो बढी व्यवहार भयो कि भनेर छलफल गर्ने बेला होइन अब, किनभने अब त्यो समायोजन ऐनले त्यो सुनिश्चित गरिसकेको छ, 7 वर्षको स्वैच्छिक अवकाशमा हामी लानुपर्ने नै हुन्छ। अब यहाँले जुन प्रश्न उठाउनुभयो, अब एकैचोटि आर्थिक व्यवहारको हिसाबले चाहिँ राज्यले धान्नै नसक्ने गरी चाहिँ
किस्तामा जान नि सकिन्छ नि।
कर्मचारीलाई सेवा सुविधा दिने कुरामा चाहिँ छलफल गर्नुपर्ने हो कि भन्ने यहाँले जुन प्रश्न सिर्जना गर्नुभयो, वास्तवमा मैले अहिले पनि भनिसकेँ, कर्मचारीहरूले अवकाश हुँदाको अवस्थामा चाहिँ जुन नियमअनुसार पाउने पेन्सन छ त्यो पेन्सनको एकमुष्ट रकम मात्र दिने हो, यसमा थप कर्मचारीको सुविधा केही पनि छैन होइन। कर्मचारीले पाउने 7 वर्षको पेन्सन सुविधा एकैपटक लिने यो प्रावधान मात्रै हो, किनभने राज्यलाई त्यो 7 वर्षको पेन्सन त ग्रेजुअली हरेक वर्ष दिँदाखेरि चाहिँ व्यवहार त पर्छ नै, खालि एकैचोटि दिनुपर्ने अवस्थामा मात्र एकैचोटि चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ प्रश्न सिर्जना भएको हो। र अब कर्मचारीहरूले वास्तवमा निजामती सेवामा पुर्याएको योगदान, भनौँ न 20 वर्षसम्म निजामती सेवामा पुर्याएको योगदान र कर्मचारीहरूको करिब 50 वर्षको उमेरसम्म उसको एउटा चाहिँ जुन प्रोडक्टिभिटीको जुन टाइम छ होइन, र कर्मचारीले चाहिँ जुन आफूलाई दिनुपर्ने चाहिँ सेवा छ 50 वर्षको उमेरसम्म अर्थात् 20 वर्षदेखि 30 वर्षसम्म कर्मचारीहरूले जुन योगदान गरेको छ निजामती सेवा अथवा सरकारलाई, त्यो योगदानको प्रतिफलको हिसाबले चाहिँ अब यो धेरै कर्मचारीहरूको सुविधा चाहिँ होइन। किनभने तपाईँ सार्वजनिक संस्थानतिर हेर्नुहोस् होइन, अथवा अरू चाहिँ गैर निजामती सेवातिर हेर्नुभयो भने त्यहाँ रिटायर हुने कर्मचारीले मलाई लाग्छ अब संस्था त म नतोकौँ होइन, 50 लाखदेखि झन्डै 1 करोड रुपियाँसम्मको चाहिँ रिटायर भएर जाने बेलामा चाहिँ उसले चाहिँ त्यो सेवा पुर्याए बापतको चाहिँ सुविधा लिएर जाने चाहिँ हामीले प्र्याक्टिसमा देखेका छौँ। त्यसको तुलनामा निजामती कर्मचारीले अब पाउने आफ्नो पेन्सनको एकमुष्ट रकम मलाई लाग्छ यो कर्मचारीले 18 लाखदेखि लिएर 22-24 लाख रुपियाँ कति पाउँछ, त्यो सुविधा चाहिँ त्यति ठुलो उल्लेखनीय र आत्तिने पनि सुविधा चाहिँ होइन। यो चाहिँ रासनल नै हो, यो विवेकपूर्ण नै हो जस्तो लाग्छ। अब तपाईँले भने जस्तै यो प्रशासनिक खर्च अहिले बढेको टाइममा यो किसिमको सुविधा दिँदाखेरि राज्यलाई झन् थप व्यवहार पऱ्यो कि भन्ने प्रश्न चाहिँ वास्तवमा छलफलको विषय हो र यो कुरा चाहिँ हामीले समायोजन ऐन आउनुभन्दा अगाडि चाहिँ गर्नु पर्थ्यो र तर पनि अब अहिले पनि मलाई लाग्छ कर्मचारीहरूको आवेदन चाहिँ 5-6 हजार मात्र पऱ्यो भनेदेखि यति ठुलो व्यवहार हुँदैन र राज्यले चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ। यसका दुई तिनवटा फाइदाहरू छन्। पहिलो फाइदा त रिटायर भएर जाने कर्मचारीलाई आत्मसम्मान गरेर उहाँहरूलाई चाहिँ एउटा सोसियल लाइफ, उहाँहरूको चाहिँ सामाजिक जीवन निर्वाह चाहिँ सहज हुने गरी र आफूले रिटायर भएर जाँदाखेरि आफूले चाहिँ पुर्याएको योगदानको प्रतिफलस्वरूप उहाँहरूलाई खुसी बनाएर लानुपर्ने एउटा पक्ष छ भने अर्को चाहिँ अब भोलि ONM survey अर्थात् सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्दाखेरि भोलि तत्काललाई चाहिँ अरू कर्मचारीहरू रिटायर भएको कर्मचारीहरूको सङ्ख्यामा पनि फेरि हामीले चाहिँ पदपूर्ति गर्न पर्ने अवस्था आयो भनेदेखि त्यो छलफल हुनै बाँकी नै छ, त्यसको अध्ययन हुन बाँकी नै छ। त्यो स्थिति आयो भने अब 10,000 नयाँ कर्मचारीहरू हामीले बजारबाट ल्याउन सकियो भनेदेखि चाहिँ राज्यलाई चाहिँ उत्पादकत्व दिन सक्ने, राज्यलाई फाइदा दिन सक्ने, राज्यको सेवा प्रवाहलाई प्रभावकारी गराउन सक्ने, गुणस्तरता कायम गर्न सक्ने जनशक्ति भित्राउन सक्यो भनेदेखि प्रदेशदेखि लिएर स्थानीय तह, सङ्घीय तहसम्मको नेपालको प्रशासनिक कार्य सम्पादनमा चाहिँ प्रभावकारिता आउन सक्ने भएको हुनाले यसका चाहिँ सकारात्मक पक्षहरू चाहिँ छन् भन्ने मलाई लाग्छ।
एउटा फरक प्रसङ्ग एउटा कुरा सोधेँ, जस्तो अहिले अब स्थानीय तह त्यसपछि प्रदेश र केन्द्रमा पनि अब जननिर्वाचित व्यक्तिहरू आउने क्रम जारी छ, स्थानीय तहमा आइसकेका छन्, प्रदेश र प्रतिनिधि सभाका निर्वाचित प्रतिनिधिहरू पनि अब आउने क्रममै छन् होइन। यसरी हेर्दाखेरि चाहिँ जननिर्वाचित प्रतिनिधि आइसकेको अवस्थामा पनि अब त्यो सरकारले अस्थायी मुकामहरू अथवा राजधानीहरू तोक्न सकेको छैन, कार्यालय व्यवस्थापन लगायतका कुराहरू हुन सकेको छैन। यसले अब कर्मचारी समायोजनका लागि आउनुपर्ने सम्पूर्ण नियम कानुनहरू पनि बनिसकेको छैन। यो अवस्थामा चाहिँ अब कर्मचारी व्यवस्थापनमा चाहिँ कतिको असहजता छ एउटा कुरा होइन। अनि दोस्रो कुरा चाहिँ छुटाउनै नहुने कुरा भने जस्तो अहिले चाहिँ कर्मचारी जान माने।